नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् सरकार र नागरिक बचाउ अभियान बीचको वार्ता सकारात्मक भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको भनाई। प्रधानमन्त्री सुशीला कार्की र अभियानका संयोजक दुर्गा प्रसाई पक्षबीच भएको वार्तामा सम्भव हुने किसिमका माग पूरा गर्न सरकार प्रतिबद्ध रहेको जानकारी। दुवै पक्षबीच मुलुकमा शान्ति, स्थिरता, विकास र समृद्धि कायम गर्ने सन्दर्भमा सहमति भएको उल्लेख। आफूहरूले अघि सारेका मागबारे सरकारका तर्फबाट आइतबारसम्मको समय मागेको र उक्त समयसम्म आफू पर्खने दुर्गा प्रसाईको भनाई। अध्यागमन विभागले विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली कार्यान्वयनमा ल्यायो। गृहमन्त्री ओमप्रकाश अर्यालद्वारा विदेशी नागरिक व्यवस्थापन सूचना प्रणालीको शुभारम्भ। सूचना प्रणालीले विदेशी नागरिकको आवजावत अभिलेखनलाई प्रभावकारी बनाउन, विदेशी नागरिकहरूको सुरक्षा थप सुदृढ बनाउन, विपदको कार्यमा उद्धार तथा खोजी कार्यमा सहजीकरण गर्न सहयोग पुग्ने भनाई। नेपालमा विदेशी नागरिकहरूको अवांछित गतिविधिमा निगरानी गरी विविध अपराधहरूको अनुसन्धान प्रभावकारी बनाउन र विश्वस्तरमा नेपाललाई सुरक्षित पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न समेत नयाँ प्रणाली प्रभावकारी हुने विश्वास। भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगद्वारा तत्कालीन गृहमन्त्री रमेश लेखकको स्थान हद फुकुवा। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बयानका लागि पत्र काट्ने आयोगको तयारी। पछिल्लो समय थप गरिएको म्यादभित्रै आयोगले आफ्नो प्रतिवेदन बुझाउने दावी। नेपाली कंग्रेसले प्रतिनिधि सभा अन्तर्गत समानुपातिकतर्फ निर्वाचन आयोगमा बुझाएको बन्द सूचीप्रति ललितपुर कांग्रेसका तीनवटै क्षेत्रका सभापति असन्तुष्ट। सूची संशोधन गर्ने म्यादभित्र ललितपुरबाट कम्तीमा प्रत्येक क्षेत्रबाट एकजनाको दरले तीनजनाको नाम सिफारिस गर्न माग। आफ्नो मागको सुनवाई नभए ललितपुरको तीनवटै निर्वाचन क्षेत्रमा समानुपातिक मत घट्न गएमा जिम्मेवार नहुने चेतावनी। जागरुक युवा अभियान नेपालको आयोजनामा राष्ट्रिय पोसाक एवं टोपी दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। पछिल्लो समय युवा पुस्तामा राष्ट्रिय पोसाक, दौरा सुरुवाल र टोपी लगाउने मोह बढ्दै गएको युवा अभियान नेपालको भनाई। राष्ट्रिय पोसाक र टोपीले नेपालको मौलिकता झल्काउने भएकाले अन्य दिन नलगाए पनि जनवरी 1 तारिकका दिन राष्ट्रिय पोसाक दिवसका अवसरमा लगाउन युवा अभियान नेपालको आह्वान। अन्तर्राष्ट्रिय समाचारमा ताइवानको राष्ट्रिय सार्वभौमिकताको रक्षा गर्ने चिनिया राष्ट्रपति सी जिनपिङको प्रतिबद्धता। ताइवान जलमडुको दुवै छेउमा रहेका चिनिया जनता बीचको सम्बन्धलाई थप मजबुत बनाउन सीको आह्वान। ताइवानको राष्ट्रिय सार्वभौमिकताको दृढतापूर्वक रक्षा गर्ने बलियो प्रतिरोध र लोकतान्त्रिक रक्षा संयन्त्रहरू व्यापक रूपमा स्थापना गर्ने ताइवानी राष्ट्रपति विलियम लाई चिङ तेलेको भनाई। र खेल समाचारमा नवौं एनबिए भलिबल च्याम्पियनसिपको पुरुषतर्फ नेपाल पुलिस क्लब र हेल्प नेपाल सेमी फाइनलमा प्रवेश। बिहिबार भएको खेलमा पुलिस क्लबद्वारा कोशी प्रदेश 3-0 को सोझो सेटमा पराजित। अर्को खेलमा हेल्प नेपालले बुढा नीलकण्ठ भलिबल क्लबलाई 3-0 को सोझो सेटमा हरायो। अब पुलिसले सेमी फाइनलमा शुक्रबार हेल्प नेपालसँग प्रतिस्पर्धा गर्ने। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनसँग सम्बन्धित विषयमा जाँचबुझ गर्न गठित आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बयानका लागि पत्रचार गर्ने। गृहमन्त्री रमेश लेखकसँग बयान लिने काम सकिएकाले स्थान हद फुकुवा, थप गरिएको समय सीमाभित्र प्रतिवेदन बुझाउने। नेपाली कंग्रेसले प्रतिनिधि सभा अन्तर्गत समानुपातिकतर्फ निर्वाचन आयोगमा बुझाएको बन्द सूचीप्रति असन्तुष्टि बढ्दै केन्द्रको एकलौटी निर्णयका कारण समानुपातिक मत घट्न गएमा जिम्मेवार नहुने असन्तुष्ट पक्षको चेतावनी। अध्यागमन विभागद्वारा विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली लागू। विदेशी नागरिकहरूको सुरक्षाका साथै विपदको कार्यमा उद्धार तथा खोजी कार्यमा सहजीकरण गर्न सहयोग पुग्ने विश्वास। विश्वस्तरमा नेपाललाई सुरक्षित पर्यटकीय गन्तव्यको रूपमा विकास गरिने गृहमन्त्रीको भनाइ। ताइवानको राष्ट्रिय सार्वभौमिकताको रक्षा गर्ने चिनिया राष्ट्रपति सी जिनपिङको प्रतिबद्धता। ताइवानमाथि पृथकतावादी र बाह्य हस्तक्षेप शक्तिहरू विरुद्ध भने कडा रूपमा प्रस्तुत। र कोशी प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गर्दै पुलिस क्लब एनबिए भलिबल च्याम्पियनसिपको पुरुषतर्फ सेमी फाइनलमा बुढा नीलकण्ठ भलिबल क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै हेल्प नेपालको पनि अन्तिम चारको यात्रा तय।
सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री सुशीला कार्की र राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईबीच वार्ता भएको छ। सिंहदरबारमा बिहिबार भएको वार्ताका क्रममा प्रधानमन्त्री कार्कीले प्रसाईले अघि सार्नु भएका मागहरूमध्ये तत्काल पूरा गर्न सक्ने मागका विषयमा अध्ययन गरी सरकारले उचित निकास निकाल्ने बताउनु भएको थियो। वार्तापछि प्रसाईले आफूहरूको मागमा छलफल गर्न प्रधानमन्त्रीले आइतबारसम्मको समय माग गर्नु भएको र आइतबार सम्झौता गरी त्यसपछि बस्ने मन्त्री परिषद बैठकबाट सम्झौता कार्यान्वयनको निर्णय गर्ने जानकारी प्राप्त भएको बताउनुभयो। उहाँले सरकारसँग तेस्रो पटक वार्तामा बसेको भन्दै अब पनि आफ्ना माग मुद्दामा सरकार गम्भीर नभई आन्दोलनमा जाने स्पष्ट जानकारी गराएको जानकारी दिनुभयो। प्रसाईले जनमत संग्रह गरेर लोकतन्त्रको अधिक प्रयोग गर्न सुझाव दिएको उल्लेख गर्नुभयो।
तपाईँहरू उनीहरूले खोसेर ल्याइदिएको सरकारमा बस्ने अनि उनीहरूलाई नै थुन्ने भन्ने हिसाबले मैले कुरा गर्दै र उहाँहरूले के भन्नुभएको छ भने हामीलाई आइतबारसम्मको समय दिनुहोस्। आइतबारसम्मको है कुरा भन्नुभयो कि आइतबार पनि हामीले आइतबार हामी सकौँ, सही गरौँ दुई पक्ष बसेर, र सोमबारको क्याबिनेट छ त्यसबाट हामी पास गर्छौँ, सकेनौँ भनेदेखि हामी आइतबारको दिन सकेनौँ भन्छौँ भनेर भन्नुभएको छ। हाम्रो पनि भनाइ के हो भन्दाखेरि यी हाम्रा निजी मामला होइनन्, देशका कुरा हुन्। त्यसले गर्दाखेरि आइतबारसम्ममा सकौँ, आइतबार तपाईँहरूले सक्नु भएन भनेदेखि हामी सोमबारदेखि एउटा पक्षलाई रुवाएर अर्को पक्ष चुनावमा जान पाउँदैन। नेपाल सबैको साझा हो, एउटा पक्षलाई रुवाएर अर्को पक्ष चाहिँ चुनावमा जान पाउँदैन भनेर हामीले पटक पटक भनेका छौँ। त्यसले गर्दाखेरि म सम्पूर्ण पत्रकार साथीहरूलाई के भन्न चाहन्छु र जो आन्दोलनरत पक्षहरू हुनुहुन्छ, जो लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडितहरू हुनुहुन्छ, तपाईँहरूलाई म के भन्न चाहन्छु भने हामीले हिजो मेचीको बगरमा राजाको हातबाट दियो बालेर यो ठाउँसम्म ल्यायौँ र हाम्रो अन्तिम म्यान्डेट भनेको कुरा के हो भन्दाखेरि ठुला माग छैनन् हाम्रा। हामीले घर लिलाम नगरिदेऊ, जग्गा लिलाम नगरिदेऊ, सुकुम्बासी नबनाइदेऊ, तिर्ने मौका देऊ नभने हो, हाम्रा अरू कुरा केही छैनन्। त्यसले गर्दाखेरि हाम्रो भनाइ के छ भन्दाखेरि 23 र 24 गतेको घटनाका मान्छेहरूलाई चाहिँ नि जसले उ गरेको छ तिनलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, त्यो त उहाँहरूले हामी गर्न सक्दैनौँ भन्नुभयो। क्लियर? त्यसै भन्नु त्यो आशै नगर्दा हुन्छ। त्यस्तै रहेछ, ठाउँै यस्तै रहेछ भनेर भन्नुभयो। भनेपछि ठाउँै त्यस्तै बनाएको रहेछ भनेपछि यो के हो? यो अब यो प्रधानमन्त्री कार्यालय हो कि यो के हो? यो मैले पनि बुझ्न सकेको छैन।
त्यस्तै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सरकार र नागरिक बचाउ अभियान बीचको वार्ता सकारात्मक भएको बताउनुभयो। वार्तामा सम्भव हुने किसिमका माग पूरा गर्न सरकार प्रतिबद्ध रहेको मन्त्री खरेलले जानकारी दिनुभयो। दुवै पक्षबीच मुलुकमा शान्ति, स्थिरता, विकास र समृद्धि कायम गर्ने सन्दर्भमा कुनै मतभेद नरहेको प्रवक्ता खरेलले बताउनुभयो।
मुलुक चुनावमा अगाडि बढिसकेको छ र चुनावलाई सुनिश्चित गर्नको लागि हामीले राजनीतिक दलहरू र विभिन्न सरोकारवाला चाहिँ नि समूह, व्यक्ति, संस्था, पार्टी सबैसँग संवाद पनि निरन्तर अगाडि बढाइरहेका छौँ र मुलुकमा स्वच्छ, निष्पक्ष र धाँधली रहित निर्वाचन गर्नको लागि यो संवादहरू अगाडि बढिरहेको छ र पछि पनि निरन्तर अगाडि बढ्छ। अहिले हाम्रो खास गरेर चाहिँ धर्म, राष्ट्र, राष्ट्रियता, नागरिक बचाउ महाअभियान जुन जसको नेतृत्व दुर्गा प्रसाईजीले गर्नुभएको छ, उहाँहरूको समूहसँग अहिले पनि सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, त्यस्तै गरेर हामी केही अरू बाँकी सरोकारवाला मन्त्रालयका मन्त्रीज्यूहरू र उहाँहरूको पक्षबीच वार्ता भइरहेको छ र वार्ता एकदमै सकारात्मक छ। उहाँहरूको कति मागहरू चाहिँ यो सरकारले अहिले पुरा गर्न सक्छ र कति मागहरू चाहिँ पछि पुरा गर्न सकिन्छ र कति मागहरू चाहिँ पुरा गर्न गाह्रो छ, यो संविधानमा रहेर यो संविधान मार्फत गर्न गाह्रो छ भन्ने विषयमा हामीले केस्रा केस्रा अहिले छलफल गरिरहेका छौँ र उहाँहरूको सम्भव पुरा गर्न सम्भव भएका मागहरूको सन्दर्भमा सरकार प्रतिबद्ध छ।
उहाँले मुलुक चुनावमा अघि बढिसकेको भन्दै चुनावलाई थप सुनिश्चित गर्न सबै पक्षसँग निरन्तर संवादमा सरकार रहेको उल्लेख गर्नुभयो। अध्यागमन विभागले विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली कार्यान्वयनमा ल्याएको छ। विभागले बिहिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रमका बीच गृहमन्त्री ओमप्रकाश अर्यालले विदेशी नागरिक व्यवस्थापन सूचना प्रणालीको शुभारम्भ गर्नुभएको हो।
नेपाल भ्रमण गर्ने विदेशी नागरिकहरूको सुरक्षा, सूचनामा सहजीकरण, सम्भावित अपराध नियन्त्रण र नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउने उद्देश्यले विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली लागू गरेको विभागले जनाएको छ। उक्त सूचना प्रणालीको शुभारम्भ गर्दै गृहमन्त्री अर्यालले अध्यागमन सुधारको रणनीति योजना अन्तर्गत विदेशी नागरिकहरूको नेपाल बसाईको सूचना व्यवस्थापनलाई नतिजामुखी बनाउन सूचना प्रणाली कार्यान्वयनमा ल्याइएको जानकारी दिनुभयो। उहाँले सूचना प्रणालीले अध्यागमन कानून बमोजिम विदेशी नागरिकको आवतजावत अभिलेखनलाई प्रभावकारी बनाउन, विदेशी नागरिकहरूको सुरक्षा थप सुदृढ बनाउन, विपदको कार्यमा उद्धार तथा खोजी कार्यमा सहजीकरण गर्न सहयोग पुग्ने बताउनुभयो। त्यस्तै नेपालमा विदेशी नागरिकहरूको वाञ्छित गतिविधिमा निगरानी गरी विविध अपराधहरूको अनुसन्धान प्रभावकारी बनाउन र विश्व स्तरमा नेपाललाई सुरक्षित पर्यटकीय गन्तव्यको रूपमा विकास समेत गर्न नयाँ प्रणाली प्रभावकारी हुने उहाँको विश्वास छ। गृहमन्त्री अर्यालले वर्तमान सरकार विधिको शासन, भ्रष्टाचारमुक्त प्रशासनको प्रत्याभूति गर्दै सुशासन कायम गरी निर्वाचन मार्फत जिम्मेवारी हस्तान्तरण गर्ने उद्देश्यसहित निर्वाचनको तयारीमा लागेको समेत बताउनुभयो।
अध्यागमन सुधारको रणनीतिक योजना अन्तर्गत विदेशी नागरिकहरूको नेपाल बसाइको सूचना व्यवस्थापनलाई नतिजामुखी बनाउन विभिन्न विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली Foreign National Management Information System विकास गरी आजबाट शुभारम्भ भएको छ। सर्वप्रथम यस महत्त्वपूर्ण कार्यका लागि विभागका महानिर्देशकसहित विभाग परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यसको निरन्तर र प्रभावकारी व्यवस्थापन तथा सञ्चालन गर्न विभागको सक्रिय भूमिका रहोस् भन्ने शुभकामना दिन चाहन्छु। विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली फोरेन नेसनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमले अध्यागमन कानुन बमोजिम विदेशी नागरिकको आवतजावत अभिलेखनलाई प्रभावकारी बनाउन, विदेशी नागरिकहरूको सुरक्षा थप सुदृढ बनाउन, विपदको समयमा खोजी तथा उद्धार कार्यमा सहजीकरण गर्न, नेपालमा विदेशी नागरिकहरूको अवाञ्छित गतिविधिमा संलग्नता नियमित गर्दै विविध अपराधको अनुसन्धान प्रभावकारी बनाउन र विश्वस्तरमा नेपाललाई सुरक्षित पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सहयोग गर्ने विश्वास लिएको छु। विश्वव्यापी रूपमा अन्तर्देशीय तथा सीमापार अपराधहरू क्रस बोर्डर क्राइम्सको वृद्धि भइरहेको छ। यसका साथै अपराधमा प्रविधिको व्यापक प्रयोग भई नवीन प्रकृतिका अपराधहरू बढिरहेका छन्। यस्ता विश्वव्यापी नवीन प्रकृतिका अपराधलाई पहिचान गरी अपराध न्यूनीकरण तथा नियन्त्रण गर्दै सुरक्षा प्रत्याभूति गरी राष्ट्रिय सुरक्षा व्यवस्थापन प्रणालीलाई सबलीकरण गर्न अध्यागमन प्रणालीको आधुनिकीकरण अपरिहार्य छ। विगत लामो समयदेखि नेपाली नागरिकहरूको विदेश प्रस्थानलाई व्यवस्थित गर्न केन्द्रित रहेको अध्यागमन प्रणालीको प्राथमिकता अब समयको मागसँगै विदेशी पर्यटकहरूको आगमन सहजीकरण र निगरानी बढाउनेतर्फ केन्द्रित हुन आवश्यक रहेको छ। नेपाल भ्रमणमा रहेका पर्यटकहरूको सुरक्षा, उनीहरूको स्थानीय सम्पर्क बिन्दुमा इनरोलमेन्ट र सूचना आदानप्रदान र सम्भावित अपराध नियन्त्रण गर्दै राष्ट्रिय सुरक्षा व्यवस्थालाई थप सुदृढ बनाउनु आजको मुख्य आवश्यकता हो। अध्यागमन प्रशासनलाई आधुनिक प्रविधि मैत्री र सुशासनयुक्त बनाउने क्रममा संस्थागत सुदृढीकरण मन्त्रालयको प्राथमिकतामा रहेको छ। आसन्न निर्वाचनलाई समयमै स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न यथास्थानबाट सरोकारवाला सबैको यथोचित भूमिकाको अपेक्षा पनि गर्दछु।
विभागका महानिर्देशक रामचन्द्र तिवारीले पहिलो चरणमा काठमाडौँ उपत्यका भित्रका तारे होटलमा अनिवार्य रूपमा उक्त प्रणाली लागू गर्ने र 2 महिनाभित्र देशका सबै सरोकारवाला निकायमा लागू गर्ने जानकारी दिनुभयो।
जुन तर हामी कहाँ आउने मान्छे कहाँ बस्छ भनेर हामीले कहिल्यै खोजेनौँ, अब हामी खोज्नुपर्छ। र त्यसपछि गएर भिसा लिएर बाहिर निक्लिसकेपछि कुन होटलमा ऊ बस्छ, कुन तपाईँको यातायात चढेर कहाँ जान्छ, त्यसको अरू वैयक्तिक विवरण उसलाई हामीले धेरै तल्लो लेभलको ट्र्याकिङ पनि गर्ने होइन। त्यो विवरणहरू हाम्रो सिस्टममा इनपुट आउनु पर्यो र राज्यले चाहेको बेलामा त्यो नेभिगेट गर्न सकोस् भन्ने मात्रै हो। कहिलेकाहीँ चाहिँ तपाईँको कुनै विदेशीले तपाईँको हामीसँग एम्बेसीहरूले मिसनहरूले सोधे भने तेरो मान्छे हिजो बेलुका मुस्ताङको कुनै होटलमा बसेर त्यहाँबाट बिहान माथितिर ट्रेकिङमा लागेको हामीले सम्म थाहा पाएका छौँ, त्यसपछि हामी अरू अरू नेभिगेट गर्छौँ भनेर भन्न सक्ने सामर्थ्य हामीसँग चाहियो। त्यो भयो भने हाम्रो नेसनको क्रेडिबिलिटी पनि बढ्छ, हाम्रो टुरिज्मलाई पनि त्यसले मद्दत गर्छ र कहिलेकाहीँ अप्ठ्याराहरूमा हामी उद्धार पनि गर्न सक्छौँ। हाम्रो पछिल्ला डेटाहरू हामी हेऱ्यौँ भने हामीले धेरै मान्छेहरू मिसिङ भएर उद्धार गर्न पनि कहिलेकाहीँ 3-4 दिनसम्म नेभिगेट गर्न नसकेको त्यो अवस्था पनि हामीले सुरक्षा निकायका प्रमुखजीहरू यहीँ हुनुहुन्छ, हामीले देखेको अवस्था हो। र यो गर्नुपर्छ भनिसकेपछि हामीले यो काम गर्नका लागि यो काम अलिकति मैले फिडब्याक पनि पाएको थिएँ। कहिलेकाहीँ हाम्रो विदेशी मिसनहरू, हाम्रा मित्र राष्ट्रहरूबाट केही कन्सर्नहरू पनि छन्, त्यसलाई हामीले एड्रेस गर्न खोजिरहेका छौँ। पर्यटन मन्त्रालय मार्फत हामी ब्रिफिङ पनि गर्छौँ। मलाई लाग्छ अहिले टुरिज्म बोर्डको सिइओ साहब यहीँ हुनुहुन्छ, उहाँ मार्फत पनि हामी यसलाई ब्रिफिङ गर्छौँ। कहिलेकाहीँ सिंहदरबारभित्रै पनि मैले यो यति हल्लाखल्ला किन गर्नु पर्थ्यो, यसो लुकेर गरे भए हुन्थ्यो भन्ने पनि सुन्छु। यो लुकेर गरेर नहुँदो रहेछ। जस्तै एयरपोर्टमा हामी कोही पनि मान्छे रोक्दैनौँ भन्ने कुरा चाहिँ खुसुक्क नरोक्ने नियम, रोक्ने नियम त आजसम्म कहिल्यै पनि छैन। तपाईँको भिसा पासपोर्ट लिएर गएको मान्छेलाई रोक्ने नियम कहिल्यै पनि थिएन। 20 वर्षदेखि हामीले रोकेका रोकै थियौँ र त्यसो गर्दा बिचौलियाहरूले बिचमा फाइदा लिए। त्यसमा चर्को स्वरमा हामीले पत्रकार सम्मेलन गरेर ए यहाँ अध्यागमनका नाममा कसैले दुःख देला नगर है भन्नुपर्ने अवस्था आयो। यो पनि के भयो भने तपाईँको चाहिँ यति धेरै हल्लाखल्ला गर्दा आज हामीले बल्ल 60-65वटा होटेलहरू हामी दर्ता गर्न के अरे यो सिस्टममा ल्याउन सकेका छौँ। देशभरि हामीले चाहिँ संयन्त्रहरू परिचालन गर्नुपर्नेछ। त्यसो हुँदाखेरि सबैलाई अवेरनेस पनि ल्याउनु पर्नेछ। 75 जिल्लामा 77 जिल्लामा हाम्रा भएका जिल्ला सुरक्षा समिति र विदेशी नागरिक अनुगमन समितिहरूलाई पनि हामीले अलिकति एक्टिभेट गर्नुपर्नेछ। र यो बिचमा हामीले 20 पटकभन्दा बढी अहिले होटेल के अरे महासङ्घका साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूले भन्नुहोला, उहाँहरूको ठुलो सहयोग छ। म तपाईँहरू सबैलाई एप्रिसिएट गर्न चाहन्छु। हिजो अस्तिदेखि हामी हरेक होटललाई फोन गर्ने, यसको आवश्यकता बुझाउँदा बुझाउँदै पनि हामी बल्ल 60-65वटा होटेलहरू उपत्यकाभित्रका तारे होटेलहरूलाई यो सिस्टममा रजिस्टर गर्न ल्याएका छौँ। यो अभियानको रूपमा, मिसनको रूपमा हामी अगाडि बढाउँछौँ र हामीलाई थाहा छ यो एकदमै चुनौतीपूर्ण छ। धेरै क्षेत्र इन्फर्मल छ, हाम्रो सार्वजनिक यातायात एकदमै इन्फर्मल छ, त्यसमा चाहिँ तपाईँको चाहिँ पुरै म्यानुअल ढड्डामा हुने, त्यो पनि नहुने, मुखको भरमा हुनेछ। तर हामीले आज सुरु गरेपछि हामी 5 वर्ष 7 वर्षमा हामी इन्ट्याक्ट रूपमा सबै नेभिगेट गर्न सक्ने, ट्रेसिङ गर्न सक्ने ठाउँमा पुगौँला। अब यसबाट हामी ब्याक हुन सक्ने अवस्था पनि छैन। त्यो हिसाबले आज हामी सुरु गरेका छौँ र दोस्रो चरणदेखि हामी सबैतिर यसलाई लागू गर्छौँ।
यस प्रणालीले अध्यागमन कानुन बमोजिम विदेशी नागरिकको आवजावत र बसाइलाई प्रभावकारी बनाउने, आगन्तुकको व्यक्तिगत सुरक्षा थप मजबुत बनाउने उहाँले बताउनुभयो।
भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बयानका लागि पत्र काट्ने तयारी गरेको छ। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय बाहिर सञ्चारकर्मीसँगको कुराकानीमा जाँचबुझ आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले जेनजी आन्दोलनको विषयमा एमाले अध्यक्ष ओलीलाई बयानका लागि बोलाउन पत्र काट्ने तयारी भइरहेको बताउनु भएको हो। आयोगले बोलाउँदा ओली उपस्थित नभए के गर्नुहुन्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा कार्कीले भोलिको कुरा भोलि नै हुने उल्लेख गर्नुभयो। त्यस्तै उहाँले पूर्व गृहमन्त्री रमेश लेखकको बयान सकिसकेको पनि जानकारी दिनुभयो।
तपाईँको प्रतिवेदन बुझाउने बेला भइसकेको होइन?
त्यो हाम्रो काम कहाँ पुग्यो भन्ने कुरा कुराकानी भयो।
अनि तपाईँहरू प्रतिवेदन कहिले बुझाउनुहुन्छ?
अब एक महिना म्याद थपिएको छ, त्यो म्यादभित्र बुझाउँछौँ हामी।
एमाले अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई यहाँहरूले कहिले बोलाउनुहुन्छ? रमेश लेखकको बयान सकिसकेको हो?
हो, लेखकको सकियो हो।
एमाले अध्यक्षले कहिले बोलाउनुहुन्छ?
उहाँलाई बोलाउने क्रममा छौँ हामी। पत्र काटिन्छ।
उहाँले आउनु भएन भने के हुन्छ?
ए त्यो आउनु भएन भने भोलि कुरा भोलि नै हुन्छ भयो। अहिले सबै कुरा
कहिलेसम्म बोलाउने भन्ने कुरा हो।
होइन। अब उहाँलाई हामी चिठी काट्दैछौँ अब।
कार्कीले पछिल्लो समय थप गरिएको म्यादभित्रमा नै आयोगले आफ्नो प्रतिवेदन बुझाउने दावी गर्नुभयो।
नेपाली कांग्रेसले प्रतिनिधि सभा अन्तर्गत समानुपातिक तर्फको निर्वाचन आयोगमा बुझाएको बन्द सूचीप्रति ललितपुर कांग्रेसका तीनवटै क्षेत्रले असन्तुष्टि जनाएका छन्। प्रतिनिधि सभा अन्तर्गत समानुपातिक तर्फको बन्द सूची ललितपुरबाट एकजनालाई पनि समावेश नगरिएको भन्दै कांग्रेस ललितपुरका तीनवटै क्षेत्रका सभापतिहरूले बिहिबार पार्टी कार्यालय सानेपामा ध्यानाकर्षण पत्र बुझाएका हुन्। उनीहरूले सूची संशोधन गर्ने म्यादभित्र ललितपुरबाट कम्तीमा प्रत्येक क्षेत्रबाट एकजनाको दरले 3 जनाको नाम सिफारिस गर्न माग गरेका छन्। आफ्नो मागको सुनवाई नभए ललितपुरको तीनवटै निर्वाचन क्षेत्रमा समानुपातिक मत घट्न गएमा जिम्मेवार नहुने चेतावनी दिएका छन्। असन्तुष्ट समूहको ध्यानाकर्षण बुझ्दै कांग्रेसका मुख्य सचिव कृष्णप्रसाद पौडेलले ध्यानाकर्षणका विषयमा पार्टी नेतृत्वलाई जानकारी गराइने बताउनुभयो। उहाँले पार्टीको महाधिवेशनको तयारीका बीच हतारमा समानुपातिक सूची बनाउँदा केही कमजोरी भएको हुन सक्ने भन्दै यसका कारण आगामी निर्वाचन पार्टीको भूमिकालाई कमजोर हुने काम नगर्न आग्रह गर्नुभयो।
मेरो काम भनेको नेतृत्वलाई यो कम्युनिकेट गर्ने हो। अब मैले ठ्याक्कै सही गरेर तपाईँको यसो भयो भन्ने अधिकार मलाई छैन। त्यस कारणले अब तपाईँहरूलाई पनि म के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसले गल्ती नै गरेको होला र पनि तपाईँहरूले फागुन 21 को चुनावमा आफ्नो एनर्जी टोटल खर्च गरेर ललितपुरको तिनै क्षेत्र प्रत्यक्षमा जिताउनुहुन्छ भन्ने मैले विश्वास राख्छु। प्लस यो अन्यायलाई कहाँबाट कसरी रिकभर गर्छ पार्टीले, नेतृत्वलाई कुरा पनि गर्छ। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले 16 गतेदेखि महाधिवेशन कार्यतालिका प्रकाशित गरेको कुरा सबैलाई थाहा छ र यो समयको चाप, कामको प्रेसर यति धेरै भयो कि समानुपातिको लिस्ट हामीले 14 गते बुझाउनै पर्ने हैन। त्यो कारणले नेताहरू पनि यहाँ पनि 12, 1, 2 बजे रातिसम्म बसेर काम गरेकै हो।
काङ्ग्रेस ललितपुरका तीनवटै क्षेत्रका सभापतिले हस्ताक्षर गरेको ध्यानाकर्षण पत्रमा आफूहरूले राखेको विषयमा काङ्ग्रेस जिल्ला कार्य समितिको पनि समर्थन रहेको जनाएका छन्।
गैरन्यायिक खोला तथा सडक मापदण्ड पीडित संघर्ष समितिले काठमाडौँमा प्रदर्शन गरेको छ। गैरन्यायिक रूपमा खोला तथा सडक मापदण्ड निर्धारण गरिएको भन्दै खारेज गर्नुपर्ने मागका साथ समितिको अगुवाईमा बिहिबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरिएको हो। प्रदर्शनकारीहरूले भूमि हाम्रो प्राण हो, गैरन्यायिक रूपमा खोला तथा सडक मापदण्ड खारेज गर, स्थानीयलाई ओठीबास लगाउन पाइँदैन लगायतका प्ले कार्ड प्रदर्शन गरेका थिए। सडक तथा खोला मापदण्डका नाममा 84,000 भन्दा बढी घरधुरीले ओठीबास लाग्ने अवस्था आएकाले विरोध प्रदर्शन गर्नु परेको समितिले जनाएको छ। 2080 साल पुस 3 गते सर्वोच्च अदालतले 20 मिटर मापदण्ड तोकेर 40 मिटर दायाँ बायाँ कायम गर्न आदेश दिएको थियो। मापदण्ड निर्धारण गर्ने सरकारको निर्णय अनुसार नै पीडित रहेको अवस्थामा पछि सर्वोच्चको फैसलाले थप आफूहरू पीडामा परेको भन्दै उक्त फैसला कार्यान्वयन गर्न नदिन दबाव सृजना गरिएको अभियन्ता राजाराम तण्डुकारले बताउनुभयो।
जनतालाई रोगी बनाएर जनताहरूलाई चाहिँ नि यस्तो तनाव सिर्जना गर्न हुँदैन। विकास कसको लागि? विकास जनताको लागि चाहिने हो होइन। र विकास पनि के त भन्दाखेरि विचार गरेर समानुपातिक विकास हुनुपर्छ, सबैतिर जनमैत्री विकास हुनुपर्छ र आज जसरी पनि चाहिँ यो टुङ्गाउनुपर्छ, हेर्नुपर्छ भनेर जनताहरू आइराखेको, जनताहरू कामकाज रोजीरोटी गर्नुपर्ने जनता जहिले पनि यसरी आन्दोलन भनेर आइराख्न सकिँदैन होइन। र यति शान्ति प्रिय छ यो खोला मापदण्ड पीडितहरू होइन, यति चाहिँ नि भलाद्मी छ। भाद्र 24 गतेको त्यत्रो आन्दोलन हुँदाखेरि पनि त्यो न्यायाधीशहरूको घरमा कसैले एउटा ढुङ्गा समेत हानेको छैन, हेर्नुहोस् छ त, हानेन नि होइन। अब सधैँ यो जनता यस्तै सोझो भएर बस्छ भन्ने ग्यारेन्टी छ त? फेरि म त लिन सक्दिनँ, म त त्यो जिम्मेवारी लिन्न है। यदि यो लम्बिएर केही भएर जनता होइन पीडितहरू चाहिँ नि कन्ट्रोलबाट बाहिर गयो भने राजाराम तण्डुकारले यो ठेक्का लिन सक्दैन है। र न्यायालयहरूमा बस्ने न्यायाधीशज्यूहरूको मानसिक अवस्थाहरू चाहिँ स्वास्थ्य चाहिँ जाँच गर्नुपर्छ भन्ने देखियो। एउटा न्यायाधीशको गलत निर्णयले लाखौँ लाख दसौँ लाख जनता यसरी हरेक हप्ता हरेक महिना सडकमा आउनु भनेको देशको लागि कति धेरै घाटा होला भन्नुहोस् त। अलि अध्ययन गरेर गर्नुपर्छ नि, अध्ययन गरेर गर्नुपर्छ, समाधान के हो हेर्नुपर्छ। त्यसैले के त भन्दाखेरि स्थानीय ठाउँको निर्णयहरू गर्दा स्थानीय ठाउँकै मान्छेहरू निर्णायक ठाउँमा चाहिन्छ भन्ने पनि यो कुराले पनि प्रमाणित गर्यो है। यो समस्या यो खोला मापदण्डले पनि प्रमाणित गर्यो र यो जसरी पनि खारेज हुनैपर्छ।
समितिले 2065 मङ्सिर 1 गते सरकारले जारी गरेको खोला मापदण्ड समेत खारेज हुनुपर्ने माग गरेको छ। जनमत पार्टीले काठमाडौँ लगायतका विभिन्न जिल्लामा धोती दिवस मनाएको छ। काठमाडौँको माइतीघर लगायतका विभिन्न जिल्लामा जनमतले धोती दिवस मनाएको हो। आआफ्ना मौलिकता झल्किने धोती, कुर्ता आदि पोसाक लगाएर धोती दिवस मनाउन जनमतका नेताहरू लगायतका माइतीघरमा सहभागी भएका थिए। उनीहरूले धोती हाम्रो शान हो, मधेसीको पहिचान हो, मधेसी एकता जिन्दाबाद, धोती भनेर हेप्न पाइँदैन, धोती हाम्रो राष्ट्रिय पोसाक हो लगायतका प्ले कार्ड देखाएका थिए। सो क्रममा जनमत पार्टीका वरिष्ठ नेता ममता झाले सबै जात जातिको आफ्नै वेशभूषा रहेको र त्यसलाई सबैले आफ्नो सम्पत्ति मान्नुपर्ने बताउनुभयो। उहाँले वेशभूषाका आधारमा कसैलाई अपमानित गर्न नहुने पनि बताउनुभयो।
मधेसी हो त धोती धोती भनेर गाली गर्छ। इभेन राम्रो बुद्धिजीवीहरू पनि धोती भनेर जुन छ गाली गर्ने परम्परा छ। हामी सधैँ मधेसले जुन छ धोतीको राष्ट्रिय पोसाकको सबैको सम्मान गरेको छ, त्यसको तमाम उदाहरणहरू छ। तर यहाँ पहाड भनिने या हिमाल भनिने यो ठाउँ जुन छ यहाँनिर कहाँ कहाँ रङभेद एक अर्कामा जुन छ विभेदको जुन छ तमाम क्रियाकलाप र तमाम उदाहरणहरू छ। त्यसैले म यति मात्रै यो सरकारसँग र आफ्नो यहाँ उपस्थित सम्पूर्ण बुद्धिजीवीहरूको माझमा भन्न चाहन्छु कि जुन ठाउँको जस्तो वातावरण छ त्यो अनुसारको पोसाक छ र मधेसी भनेको आधा जनसङ्ख्याभन्दा बढी छन् र उनीहरू सबै धोती लगाउँछन् सम्मानको साथ र यो धोती सम्पूर्ण पहाड र हिमालमा पनि जुन छ पूजाआजा गर्दाखेरि तमाम राम्रो काम र हाम्रो जब कोही बितिहाल्नुहुन्छ त्यति बेला पनि धोती लगाउने कुरा जुन छ उहाँहरू पनि गर्नुहुन्छ।
जनमतले जनवरी 1 तारिकका दिन हरेक वर्ष धोती दिवस मनाउँदै आएको छ। जागरुक युवा अभियान नेपालको आयोजनामा राष्ट्रिय पोसाक एवं टोपी दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। सबै पोसाकको सम्मान, नेपाली टोपी हाम्रो पहिचान भन्ने नाराका साथ युवा अभियान नेपालले बिहिबार काठमाडौँको बसन्तपुरमा राष्ट्रिय पोसाक एवं टोपी दिवस मनाएको हो। पछिल्लो समय युवा पुस्तामा राष्ट्रिय पोसाक दौरा सुरुवाल र टोपी लगाउने मोह बढ्दै गएको युवा अभियान नेपालले जनाएको छ। राष्ट्रिय पोसाक र टोपीले नेपालको मौलिकता झल्काउने भएकाले अन्य दिन नलगाए पनि जनवरी 1 तारिकका दिन राष्ट्रिय पोसाक दिवसका अवसरमा लगाउन युवा अभियान नेपालले आह्वान समेत गरेको छ। नेपाली पहिचानका रूपमा रहेको दौरा सुरुवाल, टोपी र गुनियो चोलीलाई युवामाझ स्थापित गर्न राष्ट्रिय पोसाक एवं टोपी दिवस मनाउन सुरु गरिएको हो।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले फागुन 21 गतेको निर्वाचनको वातावरण बनाउन अदालतमा रहेको संसद पुनर्स्थापनाको मुद्दा चाँडो टुङ्गोमा पुर्याउन आग्रह गर्नुभएको छ। बिहिबार विराटनगरमा आयोजना गरिएको शालिग्राम मन्जु दाहाल पत्रकारिता पुरस्कार 2082 वितरण समारोहलाई सम्बोधन गर्दै मुख्यमन्त्री कार्कीले मुलुकको शान्ति सुरक्षाको अवस्थाका कारण निर्वाचनको वातावरण नबनेको अवस्थामा संसद पुनर्स्थापनाको मुद्दाले अन्यल थपेको बताउनुभयो। उहाँले निर्वाचन भए पनि मुलुकले राजनैतिक निकास नपाउने अवस्था रहेकाले अन्यलको अवस्था चिर्न र निर्वाचनको वातावरण बनाउन राजनैतिक दलहरूको क्रियाशीलता बढ्नुपर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले संसद पुनर्स्थापना गरी संविधान संशोधन गरेर जेन्जीहरूको माग सम्बोधन गर्न सकिने बताउनुभयो।
विभिन्न प्रश्नहरू जे उठेका छन् संविधान संशोधनको माध्यमबाट संविधान संशोधन गरेर अनि निर्वाचनमा एउटा सहमतिका साथ जाउँ भन्ने हाम्रो पार्टीको प्रयास हो। त्यो प्रयास पुरा भएन भने फेरि हुने निर्वाचनले निकास दिन सक्दैन। यो फेरि अर्को उल्झनमा हामी फस्छौँ, ब्ल्याक होलमा फस्छौँ र विश्वका शक्ति केन्द्रहरूको, साम्राज्यवादीहरूको चाहिँ एउटा चलखेल गर्ने ठाउँ नेपाल बन्छ र नेपाल भू राजनीतिको चपेटामा परेर नेपाल चाहिँ ननिस्कन सक्ने गरी ब्ल्याक होलभित्र पस्छ भन्ने हाम्रो ठम्याइ छ। गृहमन्त्रीज्यू र गृह सचिवज्यूले ठिङ्ग उभिएर चुनाव हुन्छ, सबै कुरा मिलिसक्यो भन्नुभयो, तर हामी अरू कसैले भन्न सकेन, 14 जिल्लाले भन्न सकेन। अब पुलिस लगायत सुरक्षाकर्मीले निर्वाचन हुन्छ जाउँ भन्नै पर्यो, तर स्थिति अनुकूलता देखिएको छैन।
कार्यक्रममा प्रेस चौतारी मोरङले स्थापना गरेको शालिग्राम मन्जु दाहाल पत्रकारिता पुरस्कार पत्रकार रेणु पराजुलीलाई प्रदान गरिएको छ। मुख्यमन्त्री कार्की लगायतले पत्रकार पराजुलीलाई नगद 21,000 सहित सम्मान पत्र प्रदान गर्नुभयो। नेपाल पुलिस क्लब नवौं एनभीए भलिबल च्याम्पियनसिपको पुरुषतर्फ सेमी फाइनलमा प्रवेश गरेको छ। बिहिबार काठमाडौँको त्रिपुरेश्वरस्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कपडा हलमा भएको खेलमा कोशी प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गर्दै पुलिस क्लब सेमी फाइनलमा प्रवेश गरेको हो। खेलमा पुलिसले पहिलो सेट 25-19, दोस्रो सेट 25-17 र तेस्रो सेट 25-18 ले आफ्नो पक्षमा पार्न सफल भयो। पुलिसले सेमी फाइनलमा शुक्रबार हेल्प नेपालसँग प्रतिस्पर्धा गर्नेछ। त्यसअघि बिहिबार नै भएको अर्को खेलमा बुढा नीलकण्ठ भलिबल क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै हेल्प नेपाल पनि सेमी फाइनल प्रवेश गरेको छ। खेलमा हेल्प नेपालले बुढा नीलकण्ठलाई 25-13, 25-23, 25-18 ले पराजित गरेको हो।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।